नेपालको इतिहासमै नभएको काम गर्नुभएको छ अहिलेका दीपक खड्का मन्त्रीले। उहाँले विद्युत प्राधिकरणको कार्यालयमै मन्त्रीको आफ्नो कार्यकक्ष राख्नु भएको छ, उनीहरूलाई निगरानी राख्नको लागि भनेर भनेको छ। अहिलेसम्म नभएको यो पहिलोचोटि भएको र माताहतका अन्य मन्त्रालयमा पनि यस्तो कार्यकक्ष राख्ने चलन नभएको पहिलो पटक यो ल्याइएको। प्राधिकरणको भनाइ के छ भन्दाखेरि दबाब राख्नको लागि भन्ने पनि छ, उहाँहरूको चाहिँ निगरानी राख्नका लागि भन्ने छ। र विशेष गरी यो पहिलेदेखि विवाद आएको एमाले र कुलमान घिसिङ तपाईँले देखिराख्नु भएको डेलिकेटेड लाइन, ट्रङ्क लाइन, यो विद्युतको बक्यौता उठाउने कुरामा विवाद चलिआएको छ, देखिरहेको कुरा छताछुल्लै छ र 10 मिनटमा हटाउन सकिन्छ पनि भन्नुभएको थियो वहीँ दीपक खड्काले। तर पछिल्लो समय लगेर कार्यकक्ष नै राखिदिएपछि यो अनौठो देखिएको छ पहिलोचोटि। अब यो राम्रो नराम्रो के हुने हो त्यो हेर्न बाँकी छ। तर कुलमान घिसिङ नभएको अवस्थामा राखियो भन्ने पनि छ कुलमान घिसिङको अनुपस्थितिमा। तपाईँलाई के लाग्छ, यो एउटा विद्युत प्राधिकरणमा मन्त्रीको कार्यकक्ष राख्नु ठिक हो? यो चलन?